नमस्कार, एभिन्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एभिन्युज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोहोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरहरूको सामूहिक प्रस्तुति एभिन्युज एट देशमा आजलाई आउनुहोस्, सुरु गरौँ।
सुनसरीको इटहरीमा रहेको दुर्गा बचत तथा ऋण सहकारी संस्था लिमिटेडले आफ्नो 17औं वार्षिक साधारण सभा एक औपचारिक कार्यक्रमका बीच गरेको छ। स्थापनाको समयमा 2057 सालमा 25 जना सेयर सदस्य भएर सुरु गरेको दुर्गा बचत तथा ऋण सहकारीले 8000 बढी सेयर सदस्य बीच 17औं साधारण सभा आयोजना गरेको हो। संस्थाका अध्यक्ष कुबेर शर्माको अध्यक्षता तथा केन्द्रीय बचत तथा ऋण सहकारी संघका महासचिव चन्द्र ढकालको प्रमुख आतिथ्यमा भएको साधारण सभामा सेयर पुँजी 7,30,77,000 रहेको प्रतिवेदन प्रस्तुत गरियो। त्यसैगरी आर्थिक वर्ष 2076-77मा 7 करोड 95 लाख आम्दानी गर्ने लक्ष्य राखिएको कोषाध्यक्ष बजरङ्गलाल अग्रवालले अनुमोदनका लागि प्रस्तुत गरेका थिए। सोही कार्यक्रममा आफ्ना सेयर सदस्यका सन्तति मध्ये 2076 सालको एसईई परीक्षामा उत्कृष्ट नम्बर ल्याउने एक एक छात्र छात्रालाई छात्रवृत्ति प्रदान गरिएको थियो। कार्यक्रममा दुर्गा बचत तथा ऋण सहकारीका पूर्व अध्यक्ष राजेश श्रेष्ठ, टीकाप्रसाद दाहाल, इटहरी उपमहानगरपालिका सहकारी नगर समन्वय समितिका संयोजक भोलाकाजी बस्नेत लगायतको उपस्थिति रहेको थियो।
आफ्ना सदस्यहरूलाई सहज होस् भनेर इटहरीमा रहेको महिला बचत तथा ऋण सहकारी संस्था लिमिटेडले संकलन केन्द्र सञ्चालनमा ल्याउने कार्यलाई तीव्रता दिन थालेको छ। पछिल्लो समयमा इटहरी उपमहानगरपालिका वडा नम्बर 16, 17 र 18मा रहेका सेयर सदस्यहरूलाई लक्षित गरी पकलीमा संकलन केन्द्र सञ्चालनमा ल्याएको हो। महिला बचत तथा ऋण सहकारीले पकलीमा सञ्चालनमा ल्याएको संकलन केन्द्रको इटहरी उपमहानगरपालिकाका प्रमुख द्वारिकालाल चौधरीले एक कार्यक्रमका बीच उद्घाटन गरेका हुन्। संकलन केन्द्र उद्घाटनको अवसर पारेर निशुल्क स्वास्थ्य शिविर समेत सञ्चालन गरिएको थियो। स्वास्थ्य शिविरमा सो क्षेत्रका सर्वसाधारणले सेवा लिएका थिए। अमृता सुब्बा अध्यक्ष रहेको महिला बचत तथा ऋण सहकारीले यसअघि इटहरीमा पुरानो चोक खनार, तरहरा र मुख्य चोक क्षेत्रमा संकलन केन्द्र सञ्चालनमा ल्याइसकेको छ। अधिक महिला सदस्य रहेको सो सहकारीमा 7000 बढी सदस्यहरू रहेको जानकारी गराइएको छ।
मङ्सिर 14 गते उपनिर्वाचन हुन लागेकाले सुरक्षा संवेदनशीलताको कारण जनाउँदै भारतसँग सीमा जोडिएको महोत्तरी प्रशासनले सीमा क्षेत्रमा उच्च सतर्कता अपनाउँदै दुवै देशका सुरक्षाकर्मीले संयुक्त गस्ती थालेका छन्। सशस्त्र प्रहरी बल, नेपाल प्रहरी र भारतीय सीमा सुरक्षा बलले नेपाल भारत सीमा क्षेत्रमा संयुक्त गस्ती थालेका हुन्। यसले सीमा क्षेत्रमा हुने अपराध नियन्त्रण र सीमा सम्बन्धी समस्या समाधानमा सहयोग पुग्ने अपेक्षा गरिएको छ। काउन्टर पार्टसँगको मिलेमतोमा थालिएको नियमित गस्तीका कारण सीमा क्षेत्रबाट हुने अवैध गतिविधि, साना हतियार ओसार प्रसार नियन्त्रण, चोरी तस्करी, मानव तस्करी, लागु औषधको ओसार प्रसार नियन्त्रण, सीमा विवाद जस्ता समस्याको अन्त्य हुने अपेक्षा गरिएको छ।
झापामा वरिष्ठ साहित्यकार चुनामणि रेग्मीद्वारा लिखित निबन्ध संग्रह सखारै सखारैको विमोचन गरिएको छ। भानु साहित्यिक प्रतिष्ठानले आयोजना गरेको कार्यक्रमका प्रमुख अतिथि साहित्यकार कोमल प्रसाद पोखरेलले उक्त कृति विमोचन गरेका हुन्। सो अवसरमा प्रतिष्ठानले प्रकाशन गरेको उक्त कृतिबारे साहित्यकार हरिनारायण भट्टराईले टिप्पणी गरे भने कृतिकार रेग्मीको परिचय प्राविधिक डाक्टर ठाकुर प्रसाद पोखरेलले गराएका थिए। साहित्यकार केशव आचार्यले गजल वाचन गरेको कार्यक्रममा हरिप्रसाद नेउपाने, गीता सुवेदी नेपाल, टीका भट्टराई नेपाल, मिना अधिकारी, लता खरेल, बिन्दु दाहाल, नुरज भट्टराई, बिरही अधिकारी, शिव अधिकारी लगायतले कविता वाचन गरेका थिए। प्रतिष्ठानका अध्यक्ष कृष्ण प्रसाद उप्रेतीको अध्यक्षतामा भएको उक्त कार्यक्रममा स्वागत उपाध्यक्ष दिल्लीराम घिमिरेले गरे भने सञ्चालन साहित्यकार खगेन्द्र खुसी र जयप्रसाद आचार्यले गरेका थिए।
रामेछापको खाँडादेवी गाउँपालिका 6 माकादुम स्थित विष्णु जनज्योति माविको विद्यालय व्यवस्थापन समितिमा नयाँ नेतृत्व चयन भएको छ। विद्यालयमा शनिबार भएको अभिभावकको भेलाले चैत बहादुर कार्कीको अध्यक्षतामा नयाँ व्यवस्थापन समिति चयन गरेको हो। भेलालाई सम्बोधन गर्दै वडाध्यक्ष पुष्कर कार्कीले गुणस्तरीय शिक्षा आजको आवश्यकता रहेको बताए। उनले अंग्रेजी भाषा पढाउँदैमा वा राम्रो डिभिजन ल्याउँदैमा गुणस्तरीय शिक्षा नहुने बताए। बालबालिकाको चौतर्फी विकासले मात्र गुणस्तरीय शिक्षा सम्भव भएको उनले बताए। कार्यक्रममा विद्यालयका प्रधान अध्यापक प्रमोद केसीले अहिले सो विद्यालयमा 300 भन्दा बढी विद्यार्थीहरू अध्ययनरत रहेको बताए। विद्यालयमा साधारण बाहेक कृषि र पशु विज्ञानको समेत पढाइ सुरु भएको उनले जानकारी दिए। नवगठित विद्यालय व्यवस्थापन समितिमा जयराम घिसिङ, रमेश केसी, रणबहादुर राउत, विमला केसी, सीतादेवी केसी, शङ्कर केसी र हरि दमिनी रहेका छन्। त्यसैगरी युवराज कार्कीको अध्यक्षतामा 9 सदस्यीय शिक्षक अभिभावक संघ र गोपाल नेपालीको संयोजकत्वमा 5 सदस्यीय सल्लाहकार समिति गठन भएको छ।
सहकारी मार्फत संचारको काम गर्दै आएको गुहेली संचार सहकारी संस्था लिमिटेडले बागलुङ सदरमुकाममा आफ्नो सेवा केन्द्र विस्तार गरेको छ। सरकारवालाले बागलुङको काठेखोला गाउँपालिकालाई कार्यक्षेत्र बनाएर काम गर्दै आएको सहकारीले बागलुङ नगरपालिका भित्र प्रवेश गरेर राम्रो गर्न खोजेको धारणा राखेका थिए। कार्यक्रममा काठेखोला गाउँपालिकाका अध्यक्ष अमर थापाले आफू शेयर सदस्य भएको सहकारी उद्देश्यका साथ अगाडि बढेको छ कि छैन त्यो हेर्न र बुझ्न जरुरी रहेको बताए। अहिले सञ्चालित धेरै सहकारीहरू उद्देश्य विपरीत चलिरहेको भए पनि शेयर सदस्यले खोजी गर्दा नगर्दा बेला बेलामा समस्या आउने गरेको थापाले बताए। कार्यक्रममा गुहेली संचार सहकारी संस्थाका अध्यक्ष खेम कार्कीको अध्यक्षता, जननिगरानी साप्ताहिक पत्रिकाका सम्पादक नवीन शिशिर विकको स्वागत र सूर्य थापाको सञ्चालनमा सम्पन्न भएको थियो। गुहेली संचार सहकारी संस्थाले नियमित रूपमा जननिगरानी साप्ताहिक र खबर अनलाइन सञ्चालन गर्दै आएको छ। सहकारीलाई काठेखोलाको एकमात्र संचार सहकारी बनाउने अभियान चलाउँदै आएको सहकारीले अब 1000 शेयर सदस्य बनाउन लागेको समेत जानकारी गराएको थियो।
झापाको चाराली स्थित पाउपाथीभरा मन्दिर अगाडिको सडकमा ट्राफिक प्रहरी कार्यालय चाराली बिटले जेब्रा क्रस बनाएको छ। मन्दिरमा दर्शनार्थीको घुइँचो बढेसँगै दुर्घटना न्यूनीकरण गर्ने उद्देश्यले ट्राफिक प्रहरी कार्यालय चाराली बिटले जेब्रा क्रस बनाएको बिटका इन्चार्ज असै राजकुमार बस्नेतले जानकारी दिए। दर्शनार्थीको भिडभाड बढेसँगै दुर्घटनाको जोखिम बढेको र सम्भावित दुर्घटनालाई रोक्नका लागि जेब्रा क्रस निर्माण गरिएको हो। पूर्व पश्चिम राजमार्ग स्थित चारालीमा रहेको पाउपाथीभरा मन्दिर र नजिकै रहेको गुम्बामा दर्शन गर्न आउने भक्तजनहरूलाई जेब्रा क्रस नहुँदा सडक पार गर्दा जोखिम हुन्थ्यो। जथाभावी सडक काट्दा दुर्घटना बढेकाले अबदेखि भक्तजनहरूले पनि यही जेब्रा क्रसबाट मात्र सडक पार गर्न सबैलाई आग्रह समेत गरेका छन्।
रामेछापको खाँडादेवी गाउँपालिकाले यस आर्थिक वर्षमा गर्नुपर्ने विकास निर्माणका कामहरू चैत मसान्तभित्र सक्ने गरी काम अघि बढाउने भएको छ। सो गाउँपालिकाको वडा नम्बर 6 माकादुममा शनिबार आयोजित बैठकमा गाउँपालिका अध्यक्ष प्रेमबहादुर तामाङले चैत मसान्तभित्र काम सक्ने गरी योजना अघि बढाउन वडाका निर्वाचित जनप्रतिनिधि तथा बस्ती सुधार समितिका संयोजकहरूलाई आग्रह गरे। कार्यक्रममा बोल्दै अध्यक्ष तामाङले आर्थिक वर्षको अन्तमा हतार हतार काम गर्दा प्रभावकारी काम नहुने तथा काममा समेत अनियमितता हुने भएकोले त्यसलाई रोक्न समयमै काम गर्नुपर्ने बताए।
स्वास्थ्य तथा जनसङ्ख्या राज्यमन्त्री नवराज रावतले स्वास्थ्य अन्तर्गतका निकायहरू केन्द्र सरकार मातहत नै राख्नुपर्ने बताएका छन्। मन्त्री नियुक्त भएपछि गृह जिल्ला सुर्खेत पुगेका रावतले प्रदेश सरकारले मात्रै प्रदेश अस्पताल लगायतका निकायलाई व्यवस्थापन गर्न नसक्ने बताएका छन्। प्रदेश अस्पतालको आर्थिक स्रोतको व्यवस्थापन तथा विशेषज्ञ चिकित्सक राख्नका लागि प्रदेशको स्रोतले मात्रै नभेट्ने उनको भनाइ थियो। प्रदेश अस्पतालको स्तर उन्नति तथा सुर्खेतमा मेडिकल कलेज निर्माण कार्यलाई तीव्रता दिने प्रतिबद्धता समेत मन्त्री रावतले जनाए। कर्णाली प्रदेशको सुर्खेतमै स्थापना हुने पनि उनले बताए। फरक प्रसङ्गमा मन्त्री रावतले जेएमआरले माथिल्लो कर्णाली आयोजना बनाउन नसके सरकारले जिम्मा पाएको भारतीय कम्पनी जीएमआरको म्याद सकिएको एक वर्ष नागिसकेको छ। निर्माणको ग्यारेन्टी नहुन्जेल सरकार म्याद थप नगर्ने टुङ्गोमा पुगेपछि 14 महिनादेखि म्याद थप हुन सकेको छैन।
लायन्स क्लब अफ मेचीनगरले पर्यटन भ्रमण वर्ष सन् 2020 को प्रचार प्रसारका लागि विविध कार्यक्रम गरेको छ। शनिबार काकडभिट्टामा भ्रमण वर्षको प्रचार गर्ने उद्देश्यले आयोजना गरिएको कार्यक्रममा प्रचार प्रसारका लागि सवारी साधनमा पर्चा टाँसिएको थियो। रेडक्रस सोसाइटी झापा शाखाको प्राविधिक सहयोगमा भएको कार्यक्रममा 10 जना महिला सहित 65 जनाले रक्तदान गरेको आयोजक क्लबका चार्टर प्रेसिडेन्ट शङ्कर थापाले जानकारी दिए। कार्यक्रममा सांसद राम कार्की, प्रदेश सांसद श्रीप्रसाद मैनाली, गोपाल बुढाथोकी, मेचीनगर नगरपालिकाकी उपप्रमुख मिना उप्रेती, क्लबको एरिया 1 का चिफ चेयरपर्सन लीला प्रसाद चमरिया लगायतले शुभकामना मन्तव्य राखेका थिए।
महोत्तरीको सम्सी गाउँपालिकाका शिक्षकले चालु आर्थिक वर्षको प्रथम चौमासिकको तलब अझै पाउन सकेका छैनन्। सम्सी गाउँपालिकामा पर्ने 7 सामुदायिक विद्यालयका 66 शिक्षक, विद्यालय कर्मचारी र बाल शिक्षा सहयोगी कार्यकर्ताले साउनदेखिको तलब दशैं यता पाउन सकेका छैनन्। स्थानीय तहका जनप्रतिनिधिको व्यवस्था, कर्मचारीको ढिलासुस्ती, शिक्षा मन्त्रालयको लापरवाही र शिक्षा समन्वय कार्यालयको समन्वयको कमीका कारण समयमै तलब भत्ता पाउन नसकेको हो। स्थानीय तहले तलब भत्ता निकासा गर्न ढिलाइ गर्दा शिक्षक समस्यामा परेका छन्। स्थानीय तहको व्यवस्थाका कारण हालसम्म मसलन्द खर्चका साथै आगामी आर्थिक वर्षको पाठ्यपुस्तक खरिद र छात्रवृत्ति वितरणका लागि अझै बजेट निकासा नभएको शिक्षकले बताएका छन्।
गुल्मीको मदाने गाउँपालिकाको वडा नम्बर 4 म्यालपोखरीले सार्वजनिक सुनवाई कार्यक्रम सम्पन्न गरेको छ। गाउँपालिकाले आयोजना गरेको सुनवाई कार्यक्रममा वडामा भइरहेका सेवा प्रवाह र विकास निर्माणबारे सहभागीले जिज्ञासा राखेका थिए। त्यस्तै सहभागीले उठाएका प्रश्नमा गाउँपालिकाका अध्यक्ष दानबहादुर केसी, प्रमुख प्रशासकीय अधिकृत सुरेश भण्डारी र वडा अध्यक्ष भीमप्रसाद भट्टराईले जवाफ दिएका थिए। विशेष गरी सहभागीहरूले खानेपानी, कृषि, पशुपालन र सञ्चालित विकास निर्माणका योजनाबारे जिज्ञासा राखेका थिए।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले नेपालका पुँजीपति, उद्योगी र व्यापारी बलियो भए देश बलियो हुने बताएका छन्। नेपालगञ्ज उद्योग वाणिज्य संघको 28औं साधारण सभालाई सम्बोधन गर्दै उनले निजी क्षेत्र बलियो भए मात्र समग्र देश बलियो हुने बताउँदै विकासका लागि निजी क्षेत्रले अहम भूमिका खेलेको बताएका हुन्। समृद्ध नेपाल बनाउनका लागि निजी क्षेत्रले पनि योगदान गरेको उद्योग वाणिज्य महासंघकी अध्यक्ष भवानी राणाले बताइन्। उनले समृद्ध नेपाल बनाउनका लागि आधार चाहिने भन्दै सरकारले आधारका रूपमा पूर्वाधारमा जोड दिनुपर्ने बताइन्। उद्योगी व्यापारीहरूका लागि लोकतन्त्र नआएको भन्दै नेपालगञ्ज उद्योग वाणिज्य संघका अध्यक्ष नन्दलाल वैश्यले व्यापारीहरू सबैको चेपुवामा परेको गुनासो गरे। कार्यक्रममा नेपालगञ्ज उद्योग वाणिज्य संघमा आबद्ध उद्योगी, व्यापारी, सञ्चारकर्मी लगायत विभिन्न राजनैतिक दलका व्यक्तित्वहरूको उपस्थिति रहेको थियो।
आन्तरिक राजस्व कार्यालय बागलुङले सप्ताहव्यापी कार्यक्रम गरी कर दिवस मनाएको छ। विगत 8 वर्षदेखि हरेक वर्ष निरन्तर रूपमा मनाउँदै आएको कर दिवस यस वर्ष पनि अन्तर्क्रिया प्रशिक्षण एवं करदाता सम्मान गरी मनाइएको हो। दिवस समापन समारोहमा उच्च अदालत पोखरा बागलुङ इजलासका मुख्य न्यायाधीश मोहनबहादुर कार्कीले कर बिना राज्य सञ्चालन गर्न नसकिने भएकाले विकासका लागि यसको महत्त्वपूर्ण भूमिका हुने बताए। कार्यक्रममा कर कार्यालय बागलुङका प्रमुख कर अधिकृत हेमराज सुवेदीले गत वर्ष कार्यालयले लक्ष्यभन्दा बढी 133% कर सङ्कलन गरेको बताए। उनले 51 करोड 50 लाख रुपियाँ सङ्कलन गर्ने लक्ष्य राखिएकोमा 68 करोड 18 लाख रुपियाँ सङ्कलन भएको भन्दै आगामी दिनमा पनि थप कार्यक्रम सञ्चालन गर्दै करदातालाई सचेतना प्रदान गर्ने बताए। त्यस्तै व्यावसायिक प्यानमा दर्ता भएका 18,500, व्यक्तिगत प्यानमा दर्ता भएका 15,000 र भ्याटमा दर्ता भएका 1,680 करदाता रहेको जानकारी दिए।
नेसनल मेडिकल कलेजमा अध्ययनरत विद्यार्थीहरूसँग चर्को शुल्क उठाउनुका साथै विरोध गर्ने विद्यार्थीमाथि कुटपिट गरेको भन्दै वीरगञ्जमा प्रदर्शन भएको छ। समाजवादी पार्टी निकट विद्यार्थीहरूले वीरगञ्जको घण्टाघरमा प्रदर्शन गरेका हुन्। प्रदर्शनमा सहभागी विद्यार्थीहरूले कलेज सञ्चालकलाई कारवाहीको माग समेत गरेका छन्। उनीहरूले नेसनल मेडिकल कलेजका सञ्चालक बसरुद्दिन अन्सारीको तस्बिर समेत जलाएका छन्।
नेपाल चेम्बर अफ कमर्सका केन्द्रीय अध्यक्ष राजेश काजी श्रेष्ठले देशमा 2/3 बहुमत सरकार भएर पनि उद्योग तथा व्यवसायमा स्पष्ट नीतिको अभावमा उद्योग व्यवसायीहरू अझै खुसी हुन नसकेको बताएका छन्। उनले व्यवसायीहरूले देशमा स्थायी सरकार बनाउनका लागि जुन बहुमत दिएर पठाएका थिए, 2/3 बहुमत सरकारले पनि व्यवसायीहरूको समस्या नबुझेका कारण निजी क्षेत्र खुसी नभएको उनले बताए। गुल्मीको सदरमुकाम तमघासमा आयोजित गुल्मी चेम्बर अफ कमर्सको प्रथम जिल्ला अधिवेशनमा बोल्दै अध्यक्ष श्रेष्ठले उक्त कुरा बताएका हुन्। केन्द्रीय अध्यक्ष श्रेष्ठले सरकारले उद्योग फस्टाउने गरी औद्योगिक नीति लिन नसकेको भन्दै उद्योगको दर्ता तथा विदेशी लगानीको दर्ता पनि घट्दै गइरहेको बताएका छन्। उनले देशको अर्थतन्त्रलाई बलियो बनाउनका लागि स्वदेशी उत्पादनलाई बढाएर व्यवसायीहरूलाई कृषि क्षेत्रमा लगानी गर्ने वातावरण बनाएर उनीहरूलाई अझै प्रोत्साहित गर्नुपर्ने बताए। सदरमुकाम तमघासमा सम्पन्न गुल्मी चेम्बर अफ कमर्सको प्रथम जिल्ला अधिवेशनले युवराज नेउपानेको अध्यक्षतामा आगामी 3 वर्षका लागि सर्वसम्मत रूपमा 25 सदस्यीय नयाँ कार्य समितिको समेत गठन गरेको छ।
विश्व मधुमेह दिवसको अवसरमा धरानमा स्वास्थ्य शिविर आयोजना गरिएको छ। शिविरमा 176 जनाको मधुमेह र उच्च रक्तचाप रोगको जाँच गरिएको आयोजक लायन्स क्लब अफ धरान विजयपुरका अध्यक्ष सुजाता श्रेष्ठले जानकारी दिइन्। धरान वडा नम्बर 14 का साथै लायन्स तथा Leo Club of Dharan Vijaypur, Lions तथा लियो क्लब अफ धरान बुढासोबाको संयुक्त आयोजनामा विजयपुर चोकमा शिविर आयोजना गरिएको हो। धरान 14 का अध्यक्ष कृष्ण भट्टराईले शिविरलाई आगामी दिनमा पनि निरन्तरता दिइने बताए। परीक्षणमा स्वास्थ्य समस्या देखिएका बिरामीलाई धरान इमेजिङ डायग्नोस्टिक सेन्टरमा उपचारको व्यवस्था मिलाइएको छ।
नेपाली कंग्रेसका उपसभापति विजय कुमार गच्छदारले प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकार अधिनायकवादतर्फ उन्मुख भएको बताएका छन्। कंग्रेस बैतेश्वर दोलखा काठमाडौँ सम्पर्क समितिद्वारा आयोजित कार्यकर्ता भेटघाट कार्यक्रममा उनले 5 वर्षको म्यान्डेट पाएको सरकारले पटक पटक मन्त्रीमण्डल परिवर्तन गरेर अस्थिरता निम्त्याउन खोजेको बताए। उनले एउटा गरिब देशका जनतामाथि सपनाका पोका बाँडेर कम्युनिस्ट सरकारले खेलवाड गरिरहेको दावी गरे। कार्यक्रमको अवसरमा बैतेश्वर गाउँपालिकाका 3 दर्जन भन्दा बढी नेकपाका कार्यकर्ताहरू पार्टी परित्याग गरी कंग्रेसमा प्रवेश गरेका छन्। नवप्रवेशीहरूलाई कंग्रेस उपसभापति गच्छेदार र कंग्रेस दोलखा प्रदेश 1 का सभापति एवं बैतेश्वर गाउँपालिकाका अध्यक्ष छवि लामाले सदस्यता प्रदान गरेका थिए। कार्यक्रममा बैतेश्वर कंग्रेसका पुराना नेताहरू नीलप्रसाद उप्रेती, देवराज शर्मा, ईश्वरी बहादुर भुजेल, परशुराम उप्रेती र दुर्गाप्रसाद उप्रेतीलाई सम्मान पत्रका साथ सम्मान गरेका छन्। सोही अवसरमा कंग्रेस बैतेश्वर काठमाडौँ सम्पर्क समिति समेत विस्तार गरिएको छ। लेखराज घिमिरेको अध्यक्षतामा 29 सदस्य कार्यसमिति विस्तार गरेका हुन्, जसमा उपसभापतिमा सुकराम तामाङ, सचिवमा हरि बस्नेत, कोषाध्यक्षमा प्रमिला शाह, सदस्यहरूमा पुष्कर तामाङ, हेमा उप्रेती, गौतम तामाङ लगायत रहेका छन्। कार्यक्रममा सांसद जीव छिरिङ लामा, नेपाली कंग्रेस दोलखाका सभापति रुद्रबहादुर खड्का, पूर्व सभापति देवी प्रसाद नेउपाने, युवा नेता बर्मा लामा, बैतेश्वर गाउँपालिकाका अध्यक्ष छवि लामा र कंग्रेसका नेता राजु उप्रेती लगायतले सम्बोधन गरेका थिए।
निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सन इनरुवा नगर कार्य समितिको प्रथम वार्षिक साधारण सभा सम्पन्न भएको छ। सुनसरीको इनरुवामा एक कार्यक्रमबीच इनरुवा नगर कार्य समितिको प्रथम वार्षिक साधारण सभा भव्यताका साथ सम्पन्न भएको हो। निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सनका केन्द्रीय सल्लाहकार शङ्कर थापाले इनरुवामा आयोजित साधारण सभालाई सम्बोधन गर्दै सरकारले निजी विद्यालयहरूलाई सरकारी सेवा सुविधा दिनुपर्ने र शिक्षा नीतिमा निजी विद्यालयहरूलाई उपेक्षा गरिएको भन्दै आन्दोलनको तयारीमा रहेको बताए।
डोटीमा महिला सरोकार तथा साझेदारी संस्था बीच जिल्ला स्तरीय अन्तर्क्रिया कार्यक्रम सुरु भएको छ। जिल्लाको सदरमुकाम सिलगढीमा शनिबार जुरी नेपाल र नेपाल राष्ट्रिय दलित समाज कल्याणको आयोजना तथा संयुक्त राष्ट्र संघ युएन ओमनको सहयोगमा निर्वाचित महिला जनप्रतिनिधिहरूको क्षमता विकास र लैङ्गिक उत्तरदायी तथा समावेशी स्थानीय सरकार प्रवर्धन परियोजना अन्तर्गत सरोकारवालासँग एक दिवसीय अन्तर्क्रिया कार्यक्रम सुरु गरिएको हो। डोटीका तीनवटा स्थानीय तहमा लागू भएको उक्त कार्यक्रममा तिनै स्थानीय तह दिपायल, सिलगढी नगरपालिका, शिखर नगरपालिका र बडीकेदार गाउँपालिकाका निर्वाचित महिला जनप्रतिनिधिहरू, जिल्ला स्थित सरोकारवाला सरकारी तथा गैर सरकारी संस्थाका प्रतिनिधिहरूको उपस्थित रहेको थियो। मानव अधिकार तथा कानुन लैङ्गिक समतामूलक समाजका लागि र महिला सशक्तिकरण लगायतका विषयमा 2 वर्षसम्म काम गर्ने आयोजक संस्थाका सहजकर्ता वेद व्यास लामिछानेले बताए।
लैङ्गिक हिंसा विरुद्धको 16 दिवसीय कार्यक्रम अन्तर्गत सुनसरीको इटहरी उपमहानगरपालिका क्षेत्रमा विभिन्न 25 कार्यक्रम गरी मनाइने भएको छ। इटहरी उपमहानगरपालिकाको समन्वयमा विभिन्न सरकारी तथा गैर सरकारी संघ संस्थाहरू समेतको आयोजनामा लैङ्गिक हिंसा विरुद्धका कार्यक्रमहरू सञ्चालन गर्न लागि पत्रकार सम्मेलन गरी जानकारी गराइएको छ। पत्रकार सम्मेलनमा हिंसा प्रभावित क्षेत्रमा लैङ्गिक हिंसा सम्बन्धी संवाद, यौनिक तथा अल्पसंख्यकहरूका समस्या समाधानका लागि सरकारवालाहरूको भूमिका, अपाङ्गता भएका व्यक्तिहरूलाई अभिभावकहरूले अपाङ्ग मैत्री व्यवहार सम्बन्धी सचेतना, होटल व्यवसायीहरूका लागि आचार संहिता 2076 निर्माण गरी सरकारवाला संघ संस्थाहरूसँग अन्तर्क्रिया लगायतका कार्यक्रमहरू समावेश गरिएको उपमहानगरपालिकाकी उपप्रमुख लक्ष्मी गौतमले जानकारी दिइन्। त्यसैगरी लैङ्गिक हिंसा विरुद्ध इटहरी सम्मेलन, महिला अधिकार कर्मी तथा पत्रकार महिला बीच फुटसल खेल प्रतियोगिता समेत राखिएको बताइन्। कार्यक्रम सफल बनाउन विज्ञ समूह गठनदेखि लिएर वर्षभरि गरिएका लैङ्गिक हिंसा विरुद्धका कार्यहरूको समीक्षा तथा आगामी दिनमा गरिने योजनाहरू समेत समावेश गर्दै यही मङ्सिर 9 गतेबाट सुरु हुने कार्यक्रममा लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान 14 गते कार्यपत्र प्रस्तुत गर्दै समापन गरिने पत्रकार सम्मेलनमा जानकारी गराइएको छ।
सुनसरी सदरमुकाम इनरुवामा विद्यालय स्तरीय हाजिर जवाफ प्रतियोगिता सम्पन्न भएको छ। Union of private school UPS इनरुवाको आयोजनामा विद्यालय स्तरीय हाजिर जवाफ प्रतियोगिता सम्पन्न भएको हो। हाजिरी जवाफ प्रतियोगिता मार्फत विद्यार्थीहरूको बौद्धिक क्षमता विकास, सामान्य ज्ञानको जानकारी र अन्तर्निहित प्रतिभा प्रस्फुटन गर्नका लागि इनरुवाभित्र छरिएर रहेको निजी विद्यालयका विद्यार्थीहरूबीच हाजिर जवाफ प्रतियोगिताको आयोजना गरिएको युपिएस इनरुवाका अध्यक्ष राजकुमार मेहताले बताएका छन्।
भट्टराई कुलवंश प्रतिष्ठान सुनसरीले तेस्रो जिल्ला अधिवेशनको अवसर पारेर आफ्ना कुलवंशका 4 जना ज्येष्ठ सदस्यहरूलाई सम्मान गरेको छ। जिल्लाका विभिन्न स्थानमा बसोबास गर्दै आएका 80 वर्षमाथिका आफ्ना कुलवंशका 4 सदस्यहरूलाई प्रतिष्ठानको तर्फबाट सम्मान गरिएको हो। प्रतिष्ठानका अध्यक्ष शेरबहादुर भट्टराईले कार्यक्रममा पदम कुमारी भट्टराई, महेश्वरा देवी भट्टराई, अभिनारायण भट्टराई र मेदनी प्रसाद भट्टराईलाई सम्मान गरेका हुन्। सोही अवसरमा सुनसरीका विभिन्न स्थानीय तहमा निर्वाचित भट्टराई कुलवंशका सदस्यहरूलाई समेत सम्मान गरिएको छ। प्रतिष्ठानका सुनसरी अध्यक्ष चुनामणि भट्टराईको अध्यक्षतामा भएको अधिवेशनले नयाँ कार्यसमिति चयन गर्दै समापन हुने सचिव लीलाराज भट्टराईले जानकारी दिए।
मङ्सिर 14 गते हुने स्थानीय तहको उपनिर्वाचनको लागि महोत्तरीका राजनैतिक दलहरूले आचार संहिता उल्लङ्घन गरी कार्यक्रम गर्न थालेका छन्। निर्वाचन आचार संहिता विपरीत महोत्तरीमा कार्य भइरहेको भन्दै चारैतिर आलोचना भए पनि प्रहरी प्रशासनले सक्रियता बढाएको छैन। टी-सर्ट र टोपी लगाएर नेपाली कंग्रेस र राजपाको कार्यकर्ताहरू प्रचार प्रसारमा लागेका छन्। दलहरूले निर्वाचन आचार संहिता विपरीत पञ्चेबाजा बजाएर घर दैलो कार्यक्रम गरेको छ। चुनावी प्रचारकै लागि पिपरा, बलवा र मटिहानीको सार्वजनिक ठाउँमा विभिन्न पार्टीको झण्डा र चुनाव चिन्ह भएको झण्डा राखेका छन्। गाउँपालिकाको रकमको चरम दुरुपयोग गरी जनप्रतिनिधि, संघीय तथा प्रदेश सांसदहरूको उपस्थितिमा मतदातालाई प्रत्यक्ष प्रभाव पार्ने र विभिन्न योजनाहरू वितरण गर्ने योजनाका आश्वासन दिने कार्य गरेको पाइएको छ। सार्वजनिक स्थलमा टाँगिएका दलका झण्डा, चुनाव चिन्ह, ब्यानर लगायत प्रचार सामग्री हटाइएको मुख्य निर्वाचन कार्यालय महोत्तरीका मुख्य निर्वाचन अधिकृत विष्णु सुवेदीले बताए। त्यसको उल्लङ्घन गर्दै जथाभावी प्रचार सामग्री प्रयोग गरेको पाइएकोले आचार संहिता पालनामा कडाई थालिएको कार्यालयले जनाएको छ।
नेवा पुचा इटहरीले नेपाल सम्बत 1140 को अवसर पारेर क्यालेन्डर विमोचन तथा रक्तदान कार्यक्रमको आयोजना गरेको छ। नेवा पुचा इटहरीका अध्यक्ष विनोद चोच्छेको अध्यक्षता तथा प्रदेश नम्बर 1 का प्रदेशसभा सदस्य लिलम बस्नेतको प्रमुख आतिथ्यतामा क्यालेन्डर विमोचन तथा रक्तदान कार्यक्रम आयोजना गरिएको हो। सो अवसरमा कार्यक्रमका प्रमुख अतिथि प्रदेशसभा सदस्य बस्नेतले क्यालेन्डर विमोचन गरेका थिए। सोही अवसरमा आयोजना गरिएको रक्तदान कार्यक्रममा 40 जना महिला तथा पुरुषले रक्तदान गरेका थिए। रक्तदान कार्यक्रममा नेपाल रेडक्रस सोसाइटी रक्त सञ्चार केन्द्र धरानको प्राविधिक सहयोग रहेको थियो। कार्यक्रममा नेपाल रेडक्रस सोसाइटी इटहरीका सभापति विमल पौडेल लगायतका अतिथिहरूको सहभागिता रहेको थियो।
देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति एभिन्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एभिन्युज एट देशमा आजलाई यति नै। भोलि फेरि यही समयमा देशैभरका खबरका साथमा उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।